नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सञ्च। म चाहिँ अहिले हाल कोरियामा बसिरहेको छु। अनि यसो बिदाको बेलामा यो कोठामा बसेर आफ्नो दिमाग अलिक हुन्छ नि, त्यो टेन्सनहरू थुप्रिएको बेला बजारतिर गएर भिडियो सिडियो बनाउने, यताउति बनाउने यसो जोस आउँछ बेला बेलामा। अनि त्यस्तैको अवसर अब हुन्छ नि, मौकाको बेलामा यसो भिडियो बनाएको थिएँ। दाइसँग सानोतिनो कुरा गरेको छु। त्यो साइक्लिङ गर्दै हुन्छ नि, त्यो अब आफूले के कम्पनीमा के हुन्छ कि अब मनमा लागेको कुराहरू। त्यस्तै छ, यहाँ नेपालीहरू भेटाउन गाह्रो छ। अब भेट्छ तर उनीहरू सब आफ्नो आफ्नो काममा बिजी हुन्छ, म पनि आफ्नो काममै बिजी हुन्छु। त्यसरी नै अब बोल्न पाउँदैन खासै। कम्पनीमा दाइ हुनुहुन्छ, त्यही पनि अब बोल्न पाउँदैन राम्ररी कम्पनीमा। अनि रुममा आउँदाखेरि त्यस्तै हो, एक्लै बस्नुपर्छ। दाइ अर्को रुममा हुनुहुन्छ नि त, अर्को घरै अर्को हो। अनि त्यही भएर यसो बिदाको बेलामा कहीँको यसो छुट्टीको बेला मात्रै बोल्न पाइन्छ कि। अनि आज त्यही दाइसँग मस्त अलि हुन्छ नि, मनमा लागेको कुराहरू के अब हुन्छ नि, त्यो राम्ररी बल्ल तल्ल एउटा नेपालीसँग भेटेर नेपालीपन हुन्छ नि, त्यस्तो छ। भिडियो सानो छ, मिठो छ, अलि कुराहरू छ अलिकति होइन, अन्तिमसम्म हेरिदिनु होला। चलाउँदा चलाउँदै थाक्यो दाइ अब। गएर फेरि नुहाउनु पर्ने सिचुएसन आउला जस्तो छ त है। गएर फेरि नुहाउनु पर्ने सिचुएसन आउला जस्तो छ त। खै टी सर्टमै घुम्नुपर्ने देख्यो मैले त। बेलुका चाहिँ ठिकै होला टी सर्ट।
आज त धेरै गर्मी छ क्या।
अब कस्तो, म त पुरै भित्र पसिना आइसक्यो।
अहिले कोठा पुग्दा झन् रुखरुखै भयो।
गएर एक नुहाइदिनु पर्ला जस्तो चिसो पानीले। त्यो गिजरै अन नगरिकन क्या। तातिनै टाइम लाग्छ मेरो त, त्यसमाथि खोलेर 3-4 मिनटपछि मात्र तातिन्छ। के हो के हो। अनि ख्वाल्ली फिचेँ अनि 3 लाख अनि सब जोडेर दिमाग खराब। वासिङ मसिन चाहिँ बिग्रियो जस्तो लाग्छ क्या मलाई त।
चल्दैन?
चल्छ। अनि थाल्छु राम्ररी हुँदैन क्या प्रायः। कहिले त चल्छ होइन, थाल्छु राम्ररी हुन्छ, पानी निचार्छ। कहिले त धुयो, धुएपछि थाल्छु गर्न ला हुन्छ, मिसिन आफै त्यो बन्द भइदिया भइदिया गर्छ कि।
त्यो त्यसो भयो भने त तिम्रो त्यो कपडा त्यो लोड बढी भएर क्या।
लोड?
कपडाको लोड मिलेन भने नि त्यो आफै बन्द हुन्छ क्या।
अब यो चाहिँ जम्मा अस्ति त्यत्रो ज्याकेट, फर्स्ट फर्स्टमा त त्यत्रो ज्याकेट हाल्दा पनि हुन्थ्यो, अहिले त कहिले त एउटा टी सर्ट हाल्दा यस्तो त्यो हुन्छ नि पाइन्ट, त्यति हुँदा नि हुँदैन क्या त। कहिले त फेरि ज्याकेट यत्रो यत्रो हुँदा नि हुन्छ कि।
फेरि अनि त्यो थोरै कपडा पनि हुँदैन नि फेरि। थोरै कपडा पनि हुँदैन, धेरै पनि हुँदैन क्या त्यो। थोरै पनि त्यो त्यसले धुँदैन।
दिमाग त अझ दुईवटा त हातले निचार्नु पऱ्यो क्या म त, यस्तो रिस उठेर।
ज्याकेट त धुँदाखेरि ज्याकेट भयो, हालेछ भने एउटा मात्रै हाल्नुपर्छ ज्याकेट, दुईवटा ज्याकेट हाल्नु हुँदैन। ज्याकेट हाल्यो भने अरू कुनै कपडा हाल्नु हुँदैन।
त्यो एउटा रातो हुडी अनि एउटा प्यान्टहरूलाई हातले निचार्नु पऱ्यो क्या त, त्यो त त्यो नभएर।
थोरै भयो भने त्यो निचोर्दैन, धेरै भयो भने निचोर्दैन।
यस्तो मलाई अचम्म लागेर त्यो दिन त के भयो, तिनचोटि गरेको अफका अफ हुन्छ, चल्छ चल्छ, फेरि बन्द भइदिइहाल्छ के। गर्मी यति, अलि सफा खोला भए झ्याम्मै पौडी है, पौडी पनि मिस हानिरहेको छु म त। अँ दाइ, त्यो चाहिँ ठिक कुरा गर्नु हो तपाईँ। पौडी हान्न मन थियो एकचोटि, डाइभ मिस भइरहेछ यहाँ। त्यो बाथरुममा नुहाएको नुहाइ। अब यता गाउँतिर खोला, त्रिशुलीतिर, त्यो नुवाकोटतिर नि खोलामै जान्थ्यो हामी त खेल्न। अब नहरमै चल्दिन्थ्यो। त्यस्तो फोहोरमा नि खेल्थ्यो यार बच्चा बेलामा त, के जोस आएर नहरमा क्या। फोहोरमा खेल्यो होइन, त्यो हिलो पानी जस्तैमा, अनि घर गएर फेरि नुहाउनु पर्ने, के दिमाग हो त्यस्तो। फेरि डुब्छ त्यो नहर भन्ने ठाउँ, डर लाग्ने भनेर पनि कस्तो सोच्न आयो क्या। तर त्यस्तो इन्सिडेन्ट चाहिँ कहिले भएन क्या फेरि, मतलब कोही डुब्ने, खेल्न नआउने पर्ने, सबै त्यस्तो खुङ्खारहरू थियो।
यो स्टेसन जति माथिबाट हाम फाल्यो क्या त यो, जस्तै नर्यो मुनि पुलमा भयो यो मान्छे हिँडिरहेको, अनि यो माथि त्यो रेल हिँड्ने त्यत्रो ट्र्याक जस्तोबाट हाम फालेको क्या तल। एउटाको त छाती पड्केछ बिचरा, धन्न केही भएन त, पुरै रातो भएर निस्केछ क्या मान्छे।
हाम्रो त्यस्तो खोलामा त्यो हाम्रो त बेलक्षी खोला भन्छ, त्यो खोलामा त्यस्तै के अरे पौडी खेल्ने ठाउँ थियो। पछि भूकम्प आयो।
अँ तर त भूकम्प भयो खोला त।
खोला भनेर भूकम्प आएपछि त्यो खोलाबाट गिटी बालु निकाल्न लाग्यो नि त।
खोलाको स्ट्रक्चर नै बिगारिदियो भनौँ न, भएको एउटा पौडी खेल्ने ठाउँ ठिक ठिक भएकोहरू नि बिगारिदियो। पछि त नहर सरै जानुपर्ने भयो क्या बाध्यतै। पहिला क्या अब त्यो मान्छेले घेरेर बनाएको हुन्छ पौडी खेल्न यताउता भनेर गर्मी महिनामा।
अनि गाउँको मान्छे गर्मी महिनामा त गाउँघरको मान्छे त्यो सबै निक्लेर जान्थ्यो पौडी खेल्न।
हाम्रो त पछि त्यो खोल्ने खेल्ने ठाउँै बिग्रियो नि त, डोजर ल्याएर डोजरलाई खन्न लगाएको क्या, पुरै गहिरो हुने ठाउँमै, त्यो रोड छेउमै पौडी खेल्ने ठाउँमै रोड छेउमै क्या गाडी आउँछ, छेउबाट पुलबाट मान्छे हिँड्छ, छेउमा चाहिँ अनि स्विमिङ पुल जस्तै अब डोजरले खनिदिएको छ गहिरो न गहिरो। त्यो अब गाउँमा त अब सफा पानी हुन्छ नि त, हरियो देख्ने क्या त्यो गहिरो भएपछि, जहाँ हरियो छ नि त्यो भने गहिरो ठाउँ भनौँ न। पौडी खेल्न फेरि त्यस्तैमा मजा आउने क्या। समुद्रमा त फेरि अलिक कस्तो हुन्छ होला दाइ, नुनिलो नि होला।
समुद्रको त नुनिलो हुन्छ।
त्यो
टक्क मुखमा बस्यो भने पुरै
डुबुल्की हानेर निस्किँदाखेरि मुख यस्तो गऱ्यो भने नुनिलो।
चर्को नुन, चर्को नुनमा चर्को नुन भएको जस्तो।
तर नुनिलो पानीमा डुब्दैन भन्थ्यो।
डुब्दैन भन्छ त, डुब्छ नि। कति मान्छेहरू मरेको
त्यो कुनोमा चाहिँ तैरिन्छ भन्दै थियो क्या मान्छे, डुब्न खोजे नि डुब्दैन अरे क्या त्यहाँ चाहिँ। त्यो नुनको मात्रा धेरै छ अरे क्या त्यो उसमा चाहिँ, त्यो कुन डेड सी हो कि के हो भन्दै थियो, नाम त के पो थियो नेपालीमा, मृत सागर हो कि के हो भन्दै थियो कि। नुनको मात्रै धेरै भएर मान्छे नै तैरिन्छ अरे कि त्यसमा। त्यो थापाजी त अस्ति मैले त फोटोसोटो त देखाएको थियो, अलिक टाढै होला नि त होइन समुद्र त यहाँबाट। त्यही त, त्यतिखेर त मैले अस्ति फोटो देखेको थिएँ कि त्यो समुद्रको त्यो बिच एरिया हुन्छ नि, त्यस्तै म देखेको थिएँ। ऊ गएको हो कि जस्तो लाग्छ क्या मलाई।
समुद्र गएर के हो?
अँ समुद्र छेउतिर क्या, त्यो बिच छेउमै क्या, त्यस्तो उसमै फोटो हालेको थियो। एडिट गरेर त होइन होला, एडिट गरेर त त्यस्तो क्लियर त कहाँ देख्छ फेरि।
गयो भने होला।
त्यो सिजाङ चाहिँ आएको रहेछ अस्ति त्यो अर्को कम्पनीको त्यो केटीहरूसँग हामीले त्यो भेट्ने भनेको, त्यो दुइटा केटी एउटा केटा एकजनासँग चाहिँ अस्ति आएको रहेछ।
ए बजार आएको।
अँ गएँ नि म एकचोटि गरेको थिएँ मैले अस्ति केही सोधेको थिएँ, मैले कन्ट्याक्ट गरेको थिएँ, अनि हामीहरू भेटेर गयौँ भन्दै थिएँ। खोइ हामीहरू जहिले भेट्दा पनि बोल्दैन फेरि, ऊ फेरि काममा आउँदा नि सँगै हुँदैन ऊ पो, अनि जाँदाखेरि नि सँगै हुँदैन, कसरी बोल्यो होला ए क्या म फेरि। ऊ ढिलो आउँछ 8, 8:30 50मा, त्यो बेला त केटीहरू हामीसँगै आउँछ काममा, अनि 8:30मा ऊ त त्यहाँ अनि भेट हुँदैन। बेलुका आउँदाखेरि केटीहरूलाई पनि 6 बजे छोडिन्छ जस्तो छ क्या, अनि त्यही भएर भेट्छ जस्तो छ उनीहरू। त्यो अर्को दुइटालाई पनि ओभर टाइम दिँदैन जस्तो छ, छैन जस्तो छ है उनीहरू पनि। हामी आउँदा त फेरि भेट्दैन हामीले त कोही नि। त्यो अहिले त्यो केटाले चाहिँ कम्पनी चेन्ज हाने जस्तो छ क्या दाइ। पहिला माथितिर जान्थ्यो त्यो केटीहरूसँग, अहिले त त्यो आगो लागेको छ नि त्यो उरी समियो, त्योभन्दा उतातिर पो जाँदो रहेछ त, चेन्ज गरे जस्तो छ त्यसले। पहिला त त्यो दुइटा केटीसँगै जान्थ्यो माथितिर।
कम्पनी त त्यही हो।
त्यही हो।
त्यतैतिर हो कता हो अब
होइन, उनीहरू माथितिर जान्छ कि दाइ, जस्तै हामी यता जान्छ नि भित्र, उनीहरू त्यो यता जानेबाट माथितिर जान्छ कि। अहिले त त्यो केटा त तलतिर त्यो मुन्नी उरी समियुबाट उता जाँदो रहेछ कि।
खै होला कता हो, म देखेँ त देखाएको छैन, कम्पनी कता हो।
दाइले हो कि प्रदीप दाइले हो कि कुन चाहिँले भन्दै थियो, त्यो केटा काममा जाने अनि खाना खाने बेलासम्म गर्छ अनि घर रुम गएर सुत्छ भन्दै थियो कि। त्यस्तै त्यस्तै चेन्ज गर्ने विचार भएर त्यसले छोडिदियो त्यहाँ आज।
मान्छे नि अलिक ज्यान पनि सानो, मान्छे सानो थियो कि ज्यान पनि सानो।
अस्ति त्यसलाई नजमाए जस्तो छ क्या। अस्ति ठ्याक्कै यसो नोटिस गरेर आएको, पहिला माथि जान्थ्यो अनि अस्ति म नि हल्का ढिलो भएको थियो, 2 मिनट जति। दाइहरूले जेब्रा क्रस कटिसकेको थियो, त्यो पर्खिनेमा त्यो ठाउँमा मात्र भएको थियो क्या। अब बोल्न लागेको थियो, अब बोल्नै खोजेन, हेर्दा नि हेरेन, अब आफ्नै ध्यानमा थियो। अनि सँगै गएको दुईजनै, त्यो त तलतिर पो छिर्छ। यसो हेर्छु अनि कहाँ गयो होला भनेको त अब कमानीतिरै कुदेको त्यो फेरि त्यतैतिर अब चेन्जै हान्यो त्यसले। चेन्ज गरे नि के भने एरिया त्यही हो, बस्ने ठाउँ उसलाई ठिकै हो। दाहिने हात त कस्तो दुखेको हौ।
लोड पनि हुन्छ नि दाहिने हातमा साइकलमा नि।
त्यस्तै देब्रेको केही भएन, दाहिने फेरि दुखिरहेछ, ह्यान्डल धरी समाउन सकेन। त्यो दाइको फेरि यसरी हात छोड्यो भने एकैचोटि फनक फनक घुम्ने डर लाग्ने क्या। त्यो हात एकछिन अब थकाइ मारौँ भने यस्तो गरेर छोडिदिन्छ यस्तो हुन्छ, अनि छोड्नै मन लाग्दैन क्या दाइको फेरि।
एकदम रुल्छु फेरि
जस्तो यस्तो गऱ्यो भने त ऊ यस्तो हुन्छ, अलिकति ढल्की कि फुत्तै जाने रहेछ है दाइको।
योभन्दा अगाडि साइकल राम्रो थियो, कसरी छोड्यो भनेर बेचिदिएको, त्यही कम्पनी छोडेँ। सस्तोमै बेचिदिएको नि यत्रो राम्रो साइकल 65,000मै बेचेको।
65 650 त्यही कि यहाँको छ 65,000 भन्नुभयो। म साइकल हेर, म त कस्तो है, म त नेपाली सोचिरहेको सिधै फेरि कुरा गर्दा गर्दै
फेरि यो पनि चान्समा सस्तोमै पाएको यो, फेरि 85,000मै पाएको।
भनेपछि त अनि
तर योभन्दा त्यो एकदम राम्रो थियो साइकल, एकदम कुदाउन नि सजिलो, साइकल एकदम कम्फर्टेबल थियो।
किन्नु पर्ने थियो एउटा मनी। यसो गर्मीमा त बेलुका बेलुका निस्किन काम लाग्थ्यो। मैले त्यो लाओसको दुइटालाई नि किन भनेको क्या, हामीहरू यसो जानुपर्छ बेला बेलामा घुम्नलाई गरेको थिएँ, सँगै किनौँ न गरेको थिएँ त्यो दुइटाले नि। कोरिया सोच मात्र कोरिया।
यस्तो घाममा काटेर काम गर्ने
हाम्रो गाउँको एउटा दाइ यही एरियामा छ भन्दै थियो, कता पो छ हो,
कुन एरियामा?
ए उजङ्बुमै हो अरे।
उइजङ्गुमा? उइजङ्गु भनेको उइजङ्गु त सानो एरिया हो त।
त्यो त एक्ज्याक्ट चाहिँ सोधेको छैन कता हो भनेर। मलाई नि यसो ठ्याक्कै म यता कोरिया आएको बेला कहाँ आइपुग्यो भाइ तिमी यताउति भन्दै थियो, अनि म उइजङ्बु भनेको, म नि यतै हो, कुनै दिन भेट्नुपर्छ भनेको, त्यो पछि कुरा भएको छैन कि, अब फ्री छैन होला त्यो दाइ नि।
त्यो त्यति साह्रो छैन। त्योभन्दा अगाडि
3 वर्ष भइसक्यो त्यो दाइले चाहिँ। ठ्याक्कै हामीहरूले क्लास जोइन गर्दाखेरि फ्लाइट भएको थियो, गाउँबाट फर्स्ट मान्छे त्यही निस्क्यो होला कोरिया। अरूले जापान खाइदिएर
कोरियाभन्दा जापान
कुनैले दाइ त्यहीँ के के गरेर हो, अब घरै हुन्छ नि त, लिएर हुन्छ नि, फ्यामिली लिएर बसिसक्यो।
होइन कि त्यो एग्रिमेन्टमा बस्ने हो कि कति वर्षको लागि बस्ने भनेर एग्रिमेन्ट हुन्छ होइन। एग्रिमेन्टमा बस्यो भने कहाँ घर किन्छ? घर किन्नलाई त होइन, अब कि त्यो देशको नागरिकता चाहियो होइन। नागरिकता भए पनि अब विदेशी मान्छेले सिम्पली पास जग्गा कहाँ पास गरेर दिन्छ त अहिले? यो कोरियामा नि मान्छेले अपार्ट किनेर बस्यो भन्छ नि, 5 वर्षको 10 वर्षको एग्रिमेन्ट हुन्छ क्या। झ्याप्प पैसा दियो अनि त्यो एग्रिमेन्ट हुन्छ कति वर्ष ठिक, हामीले पैसा फिक्स डिपोजिटमा राखे जस्तो हो कि। तर त्यहाँ चाहिँ कस्तो भने फिक्स डिपोजिट चाहिँ ब्याज आउँछ, यहाँ चाहिँ ब्याज आउँदैन कि त्यसमा चाहिँ। अब 10 वर्ष भने 10 वर्षमा लागि उनीहरूले कति लाख पैसा होइन त्यहाँ डिपोजिटमा राख्छ होइन, ऊ त्यति वर्ष त्यो घरमा बस्छ होइन। अनि त्यहाँपछि त्यो पैसा जसमा छ फिर्ता दिन्छ, त्यो घर त्यो साहुलाई फिर्ता दिनुपर्छ कि त्यो हो कि घर किन्ने हो भनेको।
भनेपछि एग्रिमेन्ट सकेपछि गायब छैन।
त्यो आफ्नो जति पैसा हो त्यो पैसा चाहिँ फिर्ता चाहिँ आउँछ कि तपाईँको।
ए ठिक रहेछ नि त भनेपछि त प्रोसेस त है, बस्न नि पाइयो, पैसा नि आयो।
मेन कुरो अब आफ्नो पैसाको भ्यालु चाहिँ घट्छ नि त।
ए
जस्तै अब आफ्नो कति करोड पैसा छ होइन, त्यो करोडको कति वर्षमा कति ब्याज आउँछ नि त, ब्याज चाहिँ पनि आउँदैन नि त।
ए ब्याज अब त्यो साउ चाहिँ आउने।
टाइममा ब्याज चाहिँ अब त्यो घर
त्यो त हाम्रो अरूको चाहिँ थाहा भएन। एउटा परिवार चाहिँ मतलब बुढी अनि बुढी बुढा अनि एउटा छोरा त्यहीँ जन्माएको, त्यहीँ बसिरह। अब त त्यो दाइले त भइसक्यो होला 10-15 वर्ष, त्यो गाउँबाट जमानामै गायब भएको थियो क्या। एकचोटि मात्रै त्यो आमा बित्या बेला हो कि त्यो उस भए बेला आएको थियो, नत्र त बसाइ नै त्यता छ अहिले त।
त्यो मान्छे बस्छ त्यतै फलानाको त्यो अमेरिका अस्ट्रेलिया उतै घर किनेर बस्यो अरे भन्छ नि। त्यो सिस्टम भनेको त्यही हो क्या, एग्रिमेन्ट सिस्टम हुन्छ। कति वर्षको लागि जस्तै म अब अहिले तिमी बसेको घर छ नि, म यति वर्ष बस्छु भनेर तिमीले फिक्स डिपोजिट फिक्समा पैसा दियो नि त साहुलाई, अब घर त तिम्रै भयो नि त। अब तिमीले फिक्समा राखिदिएपछि कति वर्ष हो कति वर्षपछि त उसलाई फिर्ता दिनु पऱ्यो नि त। पैसा चाहिँ आफ्नो पैसा चाहिँ फिर्ता आउँछ।
जस पुरै होलै होल घरै लिन पायो त्यो भिला।
पायो पायो,
ए अनि होल घर लिएर अहिले भाडामा दिने हो क्या हो?
भाडा दिनु पाइँदैन। तर यो कोरियामा मात्रै हो नि त यस्तो यो ठुल्ठुलो विदेशको भिल्लाहरू अनि यो अपार्टहरू जस्तै एउटा फ्ल्याट मात्रै के अरे भाडा लिनु पाइन्छ नि त। जस्तै यो अमेरिका अस्ट्रेलिया यिनीहरूमा चाहिँ कस्तो हुँदो रहेछ घर यस्तो हाम्रो यहाँ कोरिया जस्तो भिल्ला हुँदैन रहेछ उनीहरूको चाहिँ, एउटा सानो सानो घर हुँदो रहेछ।
उनीहरूको त त्यही हो सिस्टम
एउटा परिवार मात्रै बस्न मिल्ने टाइपको क्या, त्यो घरै गर्ने रहेछ किन्ने
तरिका त, तर त्यो ठिक हो है, प्राइभेट जसरी बस्न पायो नि त।
आफ्नै घर जस्तो
अँ तिरेपछि आफ्नै जस्तो भनौँ, पछि के होला होला, तर त्यो तिर्दा टाइम हुँदासम्म चाहिँ आफ्नै।
पछि फेरि त्यो घर छोड्ने बेलामा चाहिँ त्यो घर चाहिँ जस्ता तस्तै बनाएर छोडिदिनुपर्छ।
आमा यहाँतिर फुल हेर्नु त दाइ, त्यही त यो फुलेपछि त झिलिमिली हुन्छ त यो त साइडतिर त।
अझै फुलेको छैन, त्यो हाम्रो त्यो अगाडि घर अगाडि पार्क छ नि, त्यहाँ सबै फुलिसक्यो।
हजुर तर यो पो झन् खतरा देख्नु क्या यस्तरी टाढाबाट यसो हेर्दा नै त्यो पुरै गाढा कलरकै यसको त त्यो सेतो भन्दा नि। त्यहाँ कमानीको अगाडि त्यो के जिएफएस हो कि के हो भन्नेमा मस्त फुलिरहेको थियो त्यो। अस्ति त्यो कोरियन बुढी के पुचना गर्दा फोटो खिचिरहेको थियो क्या, यस्तो हेरेको त राम्रो रहेछ नि त, त्यही भएर खिचेको हो अरे क्या कति न। स्यामसङै स्यामसङ छ नि यिनीहरूले त,
आइफोन भनेको भर्खरकोहरूले मात्रै चलाउँछ, भर्खर भन्दा पनि त्यस्तै
न्युले
30 वर्षदेखि 30-35 वर्षकोले मात्रै आइफोन चलाउँछ।
सोसल मिडिया यताउति भन्ने चलाउँदो रहेछ।
अरू सबै आफ्नो देशको चलाउँदैन, अरू देशको भन्दैन। जे कुरा नि विदेशीलाई प्रायोरिटी दिँदैन कि यो धनी देशहरूले। आइफोन त विदेशको हो नि त, स्यामसङ आफ्नै देशको।
यहाँ नि स्यामसङ जमानामा त एकचोटि खाइदियो हो नि त स्यामसङले यार दाइ।
अहिले नै खाइरहेको छ आइफोनलाई टक्कर दिइरहेको छ।
हुन त हो नोकिया गायब भइसक्यो, नोकिया चलेको हो तर एकचोटि चाहिँ च्याप्पै आइदिएको नि नोकिया त।
नोकिया कुनै जमानाको नोकिया नम्बर 1।
त्यस्तो टुकटुकेमा धरे फिल्म हेर्थ्यो त यार, फोटो खिच्ने, फिल्म हेर्ने। तर पछि स्क्रिन टच आयो नि त जब स्यामसङको, त्यो पछि मार्केटबाट गएको हो क्या नोकिया झ्याप्पै।
सामसुङले भन्दा नि चाइनाले त्यो स्क्रिन टचहरू निकाल्थ्यो, त्यहाँपछि मात्रै सामसुङ पनि धेरै आयो।
भन्नु खोज्या किप्याड मोबाइलहरू थियो, किप्याड मोबाइलबाट चाहिँ जे होस् कम्पनीहरूले सिफ्ट हान्थ्यो नि त त्यो जब स्क्रिन टचमा, त्यो पछि चाहिँ नोकियाको मार्केट चाहिँ खत्तम भयो क्या।
अन्त बलियो त नोकिया मोबाइल पनि जस्तै बलियो हो।
एउटा त्यो टेस्ट भिडियो हेरेको थिएँ मैले, गोली धरी रोकेको क्या त्यो नोकिया मोबाइलले, त्यो पनि त्यो जमानाको ओल्ड ब्रान्डले।
अहिले
अहिले तर स्क्रिन टच निकालेर रहेछ, काम छैन तर त्यो फेरि।
अरू
अब त यस्तो राम्रो राम्रो फिचर भएको आइसक्यो नि त अरूहरू,
फिचर चाहिँ राम्रो हो, तर बलियोको हिसाबमा नोकिया बलियो छ नि।
बलियो मात्र बनायो उनीहरूले, प्रायोरिटी चाहिँ बलियोमा दियो कि।
यो अब के अरे फिचरहरू चाहिँ अब धेरै धेरै नयाँ नयाँ हाल्न सकेन त्यही हो।
उसको बलियो भयो। अनि
यो स्यामसङको फिचरहरू मात्रै बलियो छ, त्यो मोबाइल बलियो छैन नि।
कोहीले क्यामेरा, ओप्पोले क्यामेरा प्रायोरिटी दियो, त्यो चल्यो नि त त्यसरी। अनि भिभोहरू आयो एकैचोटि, तर त्योहरू अहिले हराइसक्यो क्या दाइ फेरि मार्केटबाट। त्यस्तै हो क्या यिनीहरू, एकछिन आयो टिक्न सकेन भनौँ न।
टिकाउ टिकाउ खाले बलियो खाले हुन्छ नि त।
स्यामसङ आइफोनले तर टिकाइरहेको छ यो दुइटाले चाहिँ,
आइफोन त विश्व बजारमा
यो दुइटा त जे भयो नि अहिले थाहा छ नि त सबलाई, स्यामसङ आइफोन।
सामसुङ भन्दा नि आइफोन चाहिँ के भने आइफोन चाहिँ अब दसौँ वर्ष एउटा मोबाइल दसौँ 15 वर्ष चलाए पनि ह्याङ हुने यताउति हुने केही हुन्न कि।
त्यो त हो, त्यही भएर त दाइ प्रिफर चाहिँ गर्छ है प्रायले।
अनि त्यही भएर त हो कि अहिले चलेको छ। सामसुङ चाहिँ फेरि होइन, नयाँ मोबाइल किने नि धेरै हो, 3 वर्षदेखि 4 वर्ष चलाएपछि ह्याङ हुन्छ क्या।
म फेरि यहाँ अगाडि मोबाइल रेकर्डिङ बनाएर भर्खर गोजीतिर मोबाइल छैन भनेर खाली भयो भन्दा कस्तो बोल्दा बोल्दा यस्तो हुन्छ। म त साँच्ची छोडिदिएँ क्या भएर के, मतलब गोली खाजी छ नि त, यसो हेरेको छैन, यहाँ अगाडि रहेछ के। स्यामसङले नि लन्च त धेरै गरिसक्यो नि, 21सम्म पुगिसक्यो स्यामसङ नि।
21।
S21 ultra यताउति क्या 6 पुग्यो। आइफोन कतिमा छ? 17मा।
अब यो अब अप्पोको बच्छ 26मा 27 आउँछ।
आइफोनभन्दा महँगो तर यार स्यामसङ प्राइस क्या।
आइफोन चाहिँ अब हरेक कुरामा चाहिँ होइन, अब उसको नियम पालनै गर्नुपर्छ कि आइफोनमा चाहिँ। अब त्यो अरू सामसुङमा चाहिँ नियम सियम हुँदैन होइन।
अँ त्यो चाहिँ हो, झ्याप झ्याप हुन्छ नि त, फ्री जस्तो।
आइफोनमा चाहिँ हरेक कुरा होइन, आइडी नै चाहिन्छ, एप्पलको आइडी चाहिन्छ, त्यसले गर्दा नै चल्दैन।
अलि लास्ट सेक्युरिटी टाइपको। आमा गर्मी त हौ, कम्पनीमा मिसिनमा धरी कार्टुनले छोपेर काम गर्नुपर्छ गर्मी भएर।
7 र 8 त अलग
म त त्यस्तो बेला त काम गर्दा गर्दा निदाउन नि बेर छैन गर्मीले। एक त त्यो मिसिनले त्यस्तै तातो हावा फाल्छ, एक त गर्मी, ढोका दुइटैपट्टिको खोल्दा नि कस्तो तातो हावा आउँछ क्या आजभोलि। आइपुग्यो जाउँ दाइ जाउँ, ठ्याक्कै भइदिरहेको रहेछ। रमाइलो छ यसरी निस्केर मान्छेहरूसँग बोल्नुपर्छ अनि मुड फ्रेस हुन्छ।
ल भरे भरे निस्कौँ।
ल दाइ अब कतिखेर जानुहुन्छ? दाइले म्यासेज गर्नुहुन्छ। ल ल दाइ। बजार उइजङको बजार गएर आयो, त्यहाँ एउटा दाइ थियो तामाङ दाइ, यता सिन्चुपाल्चोकतिरको, रमाइलो हुन्छ।
भेटेर खुसी लाग्यो दाइलाई, के खुसी लाग्यो। अब भेटिरहेको हुन्छ शनिबार शनिबार, अनि केही घुम्न जाने बेला त्यही हो, साइकलमा राइड हान्यो। ल आजको लागि यति नै हो।